नमस्कार, म अर्जुन गेवाली। नेपालको आन्तरिक राजनीतिमा अहिले दुईटा बहसहरू सिर्जना भएका छन्। एउटा बहस दलीय तन्त्रबाट मुक्ति भन्ने छ भने अर्को बहस लोकतन्त्रको विकल्प लोकतन्त्र, यो दुईटा छन्। जस्तो दलीय तन्त्रबाट मुक्ति भन्ने बहस विशेष गरेर आफूलाई अहिले राष्ट्रवादी भन्नेहरू, आफूलाई राजतन्त्रवादी भन्नेहरू र एक खालका अभियन्ताहरूबाट यो शब्दावली प्रारम्भ गरिएको छ भने लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने चाहिँ के भन्दा अहिलेका दलहरूले अगाडि सारेका छन्। र राष्ट्रिय राजनीतिमा यो दुईटै विकल्प होइन, न त लोकतन्त्रको विकल्प लोकतन्त्र हो, न त दलतन्त्रबाट मुक्ति त्यो हो, हैन। त्यसले अहिलेको संसारको बदलिँदो विश्व भूराजनीतिक परिवेशमा अहिलेको अवस्था के हो भन्दा, जस्तो तपाईँले जुन अमेरिकी डिप स्टेटले व्याख्या गरिदियो तथाकथित प्रजातन्त्र, तथाकथित उदारवादी लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता जस्ता यी नाराहरू भनेको अमेरिकन डिप स्टेटले व्याख्या गरिदिएका नाराहरू हुन्। र यहाँ जसले लोकतन्त्रको विकल्प लोकतन्त्र भन्छ उनीहरूले त्यो डिप स्टेटले संसारभरि फैलाएको एजेन्डा र नारालाई उनीहरूले के भन्दा व्याख्या गरेको हो। त्यसैले लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने पनि होइन। त्यसैले अर्को के छ भन्दा दलीय तन्त्रको विकल्प भन्ने जो छ, दलहरू सबै खराब हुन्, त्यो बाहेक को अब के भन्दा विकल्प हो भनेर उनीहरूले एउटा सर्फेसमा राजतन्त्रलाई देखाएर जुन राष्ट्रवाद र धर्मको आवरणमा उनीहरू फेरि वास्तविक धर्म धारण गर्नेहरू पनि होइनन्, वास्तविक राष्ट्रवादी पनि होइनन्। यो जुन खालको दुईटा अतिवादी लाइन, लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने र दलीय तन्त्रबाट मुक्ति भन्ने, यी दुईटै अतिवादी लाइन हुन्। अनि यो होइन। अहिलेको विकल्प भनेको के हो भन्दा नेपाल 1816 को कृत्य सुगौली सन्धि र विक्रम सम्वत 1903 को कोत पर्व र 58 जेठ 19 को दोस्रो महाकोत पर्व दरबार हत्याकाण्ड, त्यो संरचना र त्यो राजनीतिक पद्धतिबाट मुक्ति हो, हैन। त्यसले त्यस्तो एजेन्डा बोक्नेहरू नेतृत्वहरू दलभित्रको खोजियो भने त्यो एजेन्डा बोक्ने पात्रको खोजी नेपालको स्थायी राज्य सत्ता, सेना, प्रहरी, अदालत, जेलभित्र हो भने कृत्य सुगौली सन्धिभन्दा पूर्वको नेपाल एकीकरणको जुन लिगेसी छ, जुन जग छ, त्यसको जगमा राजतन्त्रको व्यवस्थापन, हैन, राजतन्त्रको व्यवस्थापन जस्तो कृत्य सुगौली सन्धिको निरन्तरता विक्रम सम्वत 1903 को कोत पर्व हो जो जङ्गबहादुर राणाले गरे, त्यो घेराभन्दा बाहिरको राजतन्त्रको व्यवस्थापनको मुद्दा हो। त्यसैले यो जुन एक थरी अब लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने र अर्को थरी दलीय तन्त्रबाट मुक्ति भन्ने, यो दुईटै के भन्दा अतिवादी धाराहरू हुन्। जस्तो अब यसलाई हामीले कसरी हेर्नुपर्छ भने विशेष गरेर नेपाल एकीकरणको लिगेसीलाई हामीले प्रजातान्त्रिक विचारधारातर्फ हेर्ने हो भने त्यो लिगेसीलाई टङ्कप्रसाद आचार्यले बोक्नुभएको थियो। जस्तो टङ्कप्रसाद आचार्यले नेपाल एकीकरणको लिगेसी, नेपालको कल्चरको लिगेसी र नेपाल एकीकरणको जगमा उहाँले नेपालमा प्रजातान्त्रिक आन्दोलन सुरु गर्नुभयो, जो प्रजा परिषदले गरेको थियो। अब आज त शहीद दिवस, हैन, आज शहीद दिवस जो चारजना शहीदहरू राणाहरूले हत्या गरे, राणाहरूले फाँसी दिए, धर्मभक्त दशरथ चन्द र गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्रीहरूलाई जो फाँसी दिए, त्यो लडाइँ वास्तवमा नेपाल एकीकरणको जगको एजेन्डाको लडाइँ थियो। किनभने राणाहरू 1903 को कोतपर्व जो ब्रिटिसहरूको आडमा जो 1903 को कोतपर्व भएको थियो, त्यो ब्रिटिस आडमा भएको 1903 को कोतपर्वपछि जो नेपालमा एउटा राणाहरूको ब्रिटिस प्रस्थ शासन थियो, त्यो शासनबाट मुक्तिका निमित्त त्यो लडाइँको नेतृत्व वास्तवमा टङ्कप्रसाद आचार्यले गर्नुभएको थियो र त्यो प्रजा परिषदसँग जोडिएका जो होनहार युवाहरू थिए तिनलाई राणाहरूले फाँसी दिएका थिए। त्यसैले हामीले आजको शहीद दिवसलाई त्यसरी हेर्नुपर्छ। जस्तो डिप स्टेट मिसन अन्तर्गत माओवादी हिंसामा सामेल भएकाहरू शहीद होइनन्, होइन, त्यो त के भन्दा साम्राज्यवादको रक्षा कवचका निमित्त यहाँ उभिएका हुन्। जस्तो राजा महेन्द्रको हत्यागर्न तपाईँको के भन्दा रको डिजाइनमा सुवर्ण शमशेरले परिचालन गरेका दुर्गानन्द झाहरू शहीद होइनन्। तर यहाँको तपाईँको जो जर्ज सोरोसका मिडिया र यस खालका फन्डिङ बुद्धिजीवीहरू छन्, उनीहरूले यस प्रकारका पात्रहरूसँग जोडेर वास्तविक नेपाल एकीकरणको लिगेसीको रक्षाका निमित्त लडेका ती चारजना शहीदहरूलाई पनि त्यहाँनिर जोडेर उनीहरूले चाहिँ के भन्दा अहिले बदनाम गरिरहेका छन्। त्यसैले हामीले हेर्दा सैद्धान्तिक रूपमा यो कोणबाट हेर्नुपर्छ। त्यसैले नेपाल एकीकरणको जगको प्रजातान्त्रिक विचारधारा, होइन, प्रजातान्त्रिक विचारधाराको नेतृत्व प्रजा परिषद र टङ्कप्रसाद आचार्यले गर्नुभएको थियो र त्यसको हाइज्याक नेपाल एकीकरण विरोधी, जस्तो बीपी कोइराला नेपाल एकीकरण विरोधी हुन्, उनको तपाईँले मैले योभन्दा अगाडि पनि धेरै भिडियोहरूमा उल्लेख गरेको छु। उनले गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो भनेर जुन पादरीहरूले लेखेका छन् त्यो धारणा बोक्ने बीपी कोइरालाको विचार होइन, त्यसले प्रतिनिधित्व गर्दैन, टङ्कप्रसादको विचारले प्रतिनिधित्व गर्छ। त्यस्तै तपाईँले वामपन्थी विचारधारात्मक क्षेत्रमा हेर्नुभयो भने हुन त उनी गङ्गालालका भाइ हुन्, किनभने अब नेपाल एकीकरणको जगको रक्षाका निमित्त टङ्कप्रसाद आचार्यले राणा विरुद्ध जुन विद्रोह गर्नुभयो त्यो विद्रोहमा सामेल भएर शहीद हुनुभयो गङ्गालाल श्रेष्ठ। हुन त उहाँका भाइ हुनुहुन्छ पुष्पलाल श्रेष्ठ, तर पुष्पलालको नीति भनेको के भन्दा नेपाल एकीकरण विरोधी हो। उहाँको छानिएका रचना भाग 1 मा पनि हेर्नुहोस्, उनले पनि ठ्याक्कै बीपी कोइरालाकै शैलीमा अब उनको त्यो अति क्रान्तिकारी बन्ने अथवा अति प्रगतिवादी बन्ने ह्याङ हो या नियोजित हो, त्यो इतिहासले त्यसलाई के भन्दा अध्ययन गर्ला। तर उनले लेखेको के छ भन्दा उनी पनि नेपाल एकीकरणको विरुद्ध उभिएको धारा हो। त्यसैले नेपाल एकीकरणको रक्षाको धारामा प्रगतिवादी विचारधाराभित्र डाक्टर केशरजङ रायमाझी उभिनुभयो 7 सालपछि नेपाल एकीकरणको रक्षाको दृष्टिकोणले र नेपाल एकीकरणको जगको धर्म संस्कृतिको रक्षाको दृष्टिकोणले। त्यसैले उहाँले कहिले पनि उग्रवादका नाराहरू दिनु भएन। उहाँले परिवर्तनका नाममा अतिवादी एजेन्डाहरू उहाँले कहिले पनि अगाडि सार्नु भएन। जस्तो टङ्कप्रसादजीले पनि कहिल्यै त्यस प्रकारको अतिवादी धारणाहरू अगाडि सार्नु भएन। त्यसले त्यो भने नेपाल एकीकरणको जगको दृष्टिकोणले हामीले धार्मिक र सांस्कृतिक रूपमा हेर्ने हो भने जसरी चीनले कन्फ्युसियस र ताओलाई आफ्नो मार्गदर्शक संस्कृतिको रूपमा अगाडि सारेको छ, जसरी रुसले फोर्थ पोलिटिकल थ्योरी मार्फत अर्थोडक्सलाई आफ्नो मार्गदर्शक सांस्कृतिक धाराको रूपमा अगाडि सारेको छ, जसरी इरानले सिया मुस्लिम आफ्नो एउटा सांस्कृतिक धारणा अगाडि सारेको छ, नेपालमा यो सांस्कृतिक अवधारणा योगी नरहरिनाथले अगाडि सार्नुभएको थियो। त्यसैले नेपालको सन्दर्भमा यो धारा हो, यो जो अहिले तपाईँको जो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको उदारवाद पश्चिमाहरूको अथवा अहिलेका जो तथाकथित राजावादी अथवा राष्ट्रवादी भन्नेहरूले जो अगाडि सार्ने, उनीहरूले चाहिँ जो धर्म हिन्दूको आवरणभित्र उनीहरूले जो धार्मिक ब्यानरभित्र उनीहरू जो खेल्न आइरहेका छन्, यसले नेपाल एकीकरणको प्रतिनिधित्व गर्दैन। त्यसैले जो यहाँ भनिन्छ, अब अहिले जसले योगी नरहरिनाथको धारा पक्रेको छैन, जो आफूलाई राजावादी र राष्ट्रवादी भन्नेहरू छन्, उनीहरूले दलीय तन्त्रबाट मुक्ति भन्छन् भने लोकतन्त्रको विकल्प लोकतन्त्र कसले भन्छन् भन्दा नेपाल एकीकरणलाई घृणा गर्ने जो यो पुष्पलाल बीपी भनेर बनारसबाट आएका छन्, यिनीहरूले लोकतन्त्रको विकल्प लोकतन्त्र भन्छन्, यो पनि होइन। त्यसैले नेपाल एकीकरणको जगको आधारको वैदिक समाजवादी कार्यदिशा हो नेपालको सन्दर्भमा। त्यसैले हामीले आज शहीद दिवस, आजको शहीद दिवसमा जो 4 जना शहीदहरू बन्नुभयो, अब किनभने अब यो पछि त अब कुखुरा चोरदेखि पकेटमारहरू पनि अब यहाँ चाहिँ के भन्दा शहीद भन्दै हिँडियो होइन। स्वयं 17 सालका प्रधान सेनापति निरज शमशेर जबराले आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ, राजा महेन्द्रको जनकपुर भ्रमणमा बम प्रहार गर्ने दुर्गानन्द झा होइन, र दुर्गानन्द झालाई त्यो बम प्रहार गराउन भूमिका निभाउने तत्कालीन नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति सुवर्ण शमशेर होइन। अब त्यस्तोलाई यहाँ के भन्दा चाहिँ शहीद घोषणा गरिएको छ होइन। उसले नेपाल एकीकरणको लिगेसी, नेपालको जगको कुन कुरा चाहिँ पक्रेको छ? जस्तो माओवादी हिंसाका भनौँ न होइन, माओवादी हिंसामा लागेकाहरू कुन कोणबाट तपाईँले चाहिँ तिनलाई चाहिँ शहीद भन्नुहुन्छ? त्यसले विकल्प होइन, जस्तो आज शहीद दिवसको दिन होइन, तपाईँको विकल्प के हो भन्दा नेपाल एकीकरणको लिगेसीको होइन, नेपाल एकीकरणको लिगेसीको जगको आधारमा होइन वैदिक समाजवादी राज्य व्यवस्थाको कुरा हो। त्यसैले जो राणा विरुद्ध लडेका, जो राणाले फाँसी दिएका शहीदहरू हुनुहुन्छ, उहाँहरूको लडाइँको मार्ग चाहिँ त्यो होइन। त्यसको प्रतिनिधित्व टङ्कप्रसाद आचार्यले गर्नुभयो इतिहासमा प्रगतिवादी विचारधाराभित्र डाक्टर केशरजङ रायमाझीले गर्नुभयो र धार्मिक सांस्कृतिक रूपमा त्यसको प्रतिनिधित्व डाक्टर योगी नारायणनाथले गर्नुभयो। त्यसैले यो अहिले जो पञ्चायतभित्रका ऐश्वर्य पञ्चायतका नयाँ शिक्षा परियोजना पछिका पञ्च र मण्डलीहरूले भन्ने धार्मिक सांस्कृतिक धारा त्यो एकीकरणको लिगेसीको धारा होइन होइन। र जो बीपी कोइरालालाई राष्ट्रवादी भन्ने, जो 47 को संविधानको कुरा गर्नेहरू, त्यो नेपाल एकीकरणको लिगेसीको धारा चाहिँ त्यो होइन है। जस्तो यो अहिले लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने सी क्लास राणाहरूले चलाएको मुभमेन्ट कङ्ग्रेस होस् या जस्तो दरबार एक क्लास राणाका छोरीहरूले कब्जा गर्यो भने सेना पनि एक क्लास राणाले चाहिँ कब्जा गर्यो, जसको कारण 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो। त्यो घेराभित्रबाट चलाइएका माओवादी उग्र वामपन्थीहरू हुन् या एमाले भित्रको एनजिओ महासङ्घ होस् या अन्य तबकाहरू, तिनीहरूले भन्ने लोकतन्त्रको विकल्प लोकतन्त्र पनि होइन। त्यसैले हामीले आज जो शहीद दिवस छ, आजको शहीद दिवसलाई हामीले हेर्दाखेरि यी अहिले घोषणा गरिएका सबै शहीदहरू होइनन्। हामीले यो रूपबाट पनि हेर्नुपर्छ, किनभने अहिले त मैले अघि नै भने कुखुरा चोरदेखि पकेटमारहरूलाई पनि यहाँ शहीद घोषणा, दुर्गानन्द झा जस्तो अपराधीलाई शहीद मान्नेहरूले होइन नेपाली भूमिको, नेपाली माटोको के भन्दा धारा पक्रन चाहिँ सक्दैनन्। जस्तो माओवादी हिंसाका हिंसकहरूलाई शहीद मान्नेहरूले नेपाली माटोको होइन, नेपाली धरतीको, नेपाल एकीकरणको त्यो लिगेसीको धारा चाहिँ पक्रन सक्दैनन्। त्यस्तै बीपी कोइरालालाई प्रजातन्त्रवादी र महामानव भन्नेहरूले अथवा राष्ट्रवादी भन्नेहरूले नेपाली माटोको विचारधारा पक्राउन सक्दैनन्। त्यस्तै पुष्पलाललाई महान भन्नेहरूले नेपाली माटोको विचारधारा पक्राउन सक्दैनन्। त्यसैले आखिर उहाँहरू पनि दलभित्रकै हो नि त। जस्तो दलतन्त्रबाट मुक्ति भन्छन् नि, म दलतन्त्रबाट मुक्ति भन्नेहरूलाई भन्छु, टङ्कप्रसादजी पनि दलबाटै आउनुभएको, उहाँको प्रजा परिषद थियो, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक हो पुष्पलाल। वास्तवमा मार्क्सवाद अध्ययन मण्डल त कम्युनिस्ट पार्टी गठन गर्न भनेर डाक्टर केशरजङ रायमाझी होइन, डाक्टर केशरजङ रायमाझी नेपाल कम्युनिस्ट पार्टीको संस्थापक हो, पुष्पलाल होइन होइन।
अब मार्क्सवाद अध्ययन मण्डल बनाउनु भयो। दिल्ली रमण रेग्मीको पार्टीको कार्यालय सचिव थिए पुष्पलाल। पुष्पलाललाई भाइको साथी भनेर केशरजङ रायमाझीले मार्क्सवाद अध्ययन मण्डलमा लैजानु भयो। तर त्यो कम्युनिस्ट पार्टी कब्जा गर्न राणाका 3 जना सिआइडी राखेर पुष्पलालले चारैजना तपाईँको त नेवार समुदायका हुन्छ। मैले यो समुदायलाई आक्षेप लगाउन खोजेको होइन, तर त्यो घोषणा नै नमिल्दो घोषणा छ क्या, होइन। त्यसकारण पुष्पलालले घोषणा गरेको राणाका सिआइडीहरू राखेर घोषणा गरेको होइन। त्यसले जस्तो केशरजङ रायमाझी पनि के भन्दा दलबाटै आउनु भएको, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक, अब दोस्रो तेस्रो महाधिवेशनबाट उहाँ महासचिव हुनुभयो, उहाँ पनि दलबाटै आउनु भएको। जस्तो योगी नारायणनाथले पनि कर्मवीर महामण्डल गठन गर्नुभएको थियो, जस्तो उहाँले नेपाल एकीकरणको जग गोरखनाथ धाराको एउटा वैचारिक जगमा लैजानुपर्छ भनेर उहाँले गठन गर्नुभयो। तर त्यो बीपी कोइरालाको दबावमा त्यो कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाइयो होइन। 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको काङ्ग्रेसले 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगायो है। जस्तो उहाँले बोकेको धारा पनि के हो भन्दाखेरि नेपाल एकीकरणको लिगेसीको धारा हो। त्यसैले जो यो दलतन्त्रबाट मुक्ति भनेका छन् उनीहरूले कहाँ लैजान खोजेका छन् भन्दा त्यही राणा लिगेसीको सेनामा लैजान खोजेका छन्, त्यही राणा लिगेसीको दरबार वरिपरिको घेरामा लैजान खोजेका छन्, जुन घेराले 1903 मा कोतवर्ग गर्यो र 58 जेठ 19 मा दरबार हत्याकाण्ड गर्यो होइन। उनीहरूले त्यो घेरामा लैजान खोजेका छन् यो दलतन्त्रबाट मुक्ति भन्नेले। यो कुरा बुझिराख्नुहोस् है। भने लोकतन्त्रको विकल्प लोकतन्त्र भन्नेहरूले कहाँ लैजान खोजेका छन् भन्दा नेपाल एकीकरण विरोधी जो यो बीपी पुष्पलाल भन्ने छ, जस्तो दुर्गानन्द झा जस्ता तपाईँको के भन्दा अपराधीलाई शहीद बनाउने पङ्क्ति छ, जस्तो माओवादीका तपाईँको चाहिँ पङ्क्तिहरू गाउँमा जो क्रियापुत्रीहरू मार्ने होइन, गाउँका मठ मन्दिरहरूमाथि आक्रमण गर्ने जो माओवादी हिंसामा सामेल भएकाहरू छन् त्यस्तालाई जो शहीद मान्नेहरू छन्, लोकतन्त्रको लोकतन्त्र भन्नेहरू, यिनीहरूले फेरि लैजान खोजेको कहाँ हो भन्दा त्यो सी क्लास राणाको पेरिफेरीभित्र लैजान खोजेका हुन् होइन। त्यसैले आजको शहीद दिवसलाई सम्झँदा होइन, आज शहीद दिवस, त्यसैले वास्तविक शहीद भनेका हामीले जो राणाहरूले फाँसी दिए ती चारजनालाई नै हामीले वास्तविक शहीदको रूपमा लिनुपर्ने हुन्छ। र ती चारजना शहीदहरूको लडाइँ भनेको के थियो भन्दा नेपाल एकीकरणको लिगेसीको रक्षाको लडाइँ थियो होइन। कृत्य सुगौली सन्धिपछिको जो साम्राज्यवादी धारा थियो, कोत पर्वपछिको जो ब्रिटिस प्रस्थ धारा थियो, त्यसका विरुद्धको लडाइँ थियो है, त्यसका विरुद्धको लडाइँ थियो। त्यसले हामीले राणा विरुद्धको लडाइँलाई यो कोणबाट हेर्नुपर्ने हुन्छ र चारजना शहीदहरूलाई पनि हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ। तर यहाँ तपाईँको के भन्दा एउटा स्लोगानको रूपमा मात्रै हेरियो होइन, एउटा स्लोगनको मात्र रूपमा मात्रै हेरियो। अब कहाँ रह्यो भने 7 सालमा राणा त श्री 3बाट गए, तर त्यो परिवर्तनभन्दा पनि जार्गन भयो, अनि परिवर्तनभन्दा पनि जार्गन भयो, जसको कारण फेरि राणा मेसिनरीले नेपालको राज्य सत्तालाई कब्जा गर्यो। आज चारजना शहीदहरूलाई सम्झँदा यसरी सम्झनु पर्ने हुन्छ। मैले चारजना बाहेकका ती शहीदहरू होइनन् किन भन्दैछु भने, जस्तो कसरी कब्जा गर्यो भने प्रजा परिषदले सुरु गरेको, जस्तो चारजना शहीदहरू जो फाँसीमा जानुभयो उहाँहरूले सुरु गरेको आन्दोलन र सङ्घर्षलाई सी क्लास राणाहरूले कब्जा गरे। जस्तो काङ्ग्रेस भनेको सी क्लास राणा हो, त्यहाँ सुवर्ण शमशेर, महावीर शमशेरहरू र पछि चन्द्र शमशेरको समयमा भन्सारमा भ्रष्टाचार गरेर निलम्बनमा परेका र भागेका कृष्णप्रसाद कोइरालाका छोराहरू बीपी मातृका र गिरिजाप्रसाद कोइराला सामेल भएर जो काङ्ग्रेस बन्यो त्यसले कब्जा गर्यो त्यसलाई। भने केशरजङ रायमाझीले स्थापित गरेको मार्क्सवाद अध्ययन मण्डललाई मोहन विक्रम र पुष्पलालहरू जस्ता पश्चिमाहरूले झन् के भन्दा कब्जा गरे। भने जो त्रिभुवन प्रजा परिषदमा सामेल भएर राणा विरुद्ध सङ्घर्ष गर्नुभयो होइन, यो तिनवटा कोणबाट जो त्रिभुवन राणा विरुद्ध सङ्घर्ष गर्नुभयो, उहाँ प्रजा परिषदको एउटा सदस्य पनि हो राजा त्रिभुवन।
उहाँले जो राणासँग सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो, राणासँग उहाँले पारिवारिक रूपमा पनि सम्बन्ध विच्छेद गर्न खोज्नुभयो, राजनीतिक रूपमा पनि सम्बन्ध विच्छेद गर्न खोज्नुभयो। मैले योभन्दा अगाडिको भिडियोमा त्यसका विस्तृत कुराहरू भनेको छु। त्यो सम्बन्ध विच्छेद उहाँले गर्ने क्रममा अब त्रिभुवनले राणासँग गर्न खोजेको सम्बन्ध विच्छेदलाई के भयो भने राजा महेन्द्रले फेरि आफू दोस्रो विवाहमा पनि राणा परिवारसँग जोडिनु भयो र छोराहरूको पनि त्यही राणा परिवारमा विवाह गर्नुभयो। त्यसले दरबार के गर्यो भन्दा 1 लाख राणाहरूले कब्जा गरे, हैन। एक दिन यो राणा विरोधी आन्दोलनका नेता जसले 7 सालमा गोर्खामा उहाँले राणा विरुद्धको क्रान्तिको नेतृत्व गर्नुभएको थियो भने 4 सालको जयन्त संस्कृतम आन्दोलनमा राणा विरुद्ध उहाँले नेतृत्व गर्नुभएको थियो। राजेश्वर देवकोटा उहाँले भन्नुभएको थियो, सायद उहाँको त्यो मलाई लाग्छ संस्मरणात्मक पुस्तकमा पनि यो आएको जस्तो लाग्छ। हामीले 7 सालमा अब राणा फाल्यौँ भन्यौँ, तर त्यो परिवर्तन नभएर त्यो के भयो भन्दा जार्गन भयो, हैन। अब वास्तविक राणा विरोधी आन्दोलनको नेतृत्व टङ्कप्रसाद आचार्यले गर्नुभयो। टङ्कप्रसाद आचार्यलाई बाइपास गरेर कोइरालाहरू आए। जस्तो मैले एउटा सोधेको छु, तपाईँले काङ्ग्रेस किन छोड्नुभयो भन्दा कोइरालाहरू त अझ ठुला राजा, त कोइराला मान्नुभन्दा त पृथ्वीनारायण शाहको लिगेसी बरु शाह राजा नै मान्दा ठिक होला भने म कोइराला राजा मान्नुभन्दा बरु शाह राजा नै मान्छु भनेर मैले महेन्द्रलाई सहयोग गरेँ। अब राणा त फालियो। अब महेन्द्रको एउटा आफ्नो पना थियो। अब राजा महेन्द्रले राणा परिवारमा त्रिभुवनको इच्छा विपरीत विवाह गरे पनि महेन्द्रको समयसम्म त राणा खेल्नहरू सकेनन्। जब तपाईँको के भन्दा महेन्द्रको हत्या भयो अथवा मृत्यु भयो, त्यसपछि ठ्याक्कै अब दरबार त के हो भन्दा 1 लाख राणाहरूले कब्जा गरे, हैन। किनभने अब श्री 3 थिए 7 सालभन्दा पहिला, अब अहिले त के भन्दा दरबार त श्री 5 बडा महारानी त सबै राणाहरू चाहिँ भए भनेपछि बडा महारानीहरूको कब्जामा दरबार गयो र हामी राणा विरोधीहरू सधैँ चाहिँ कर्नरमा चाहिँ पर्दै गयौँ, हैन। ठ्याक्क त्यही हो। जस्तो तपाईँको दरबार हत्याकाण्ड हुँदा के छ भन्दा प्रधान सेनापति तपाईँको चाहिँ के भन्दा राणा, तपाईँ मदन भण्डारी हत्याकाण्ड हुँदा पनि हेर्नुहोस् प्रधान सेनापति राणा, है, कोतपर्व हुँदा हेर्नुहोस् राणा। ठ्याक्कै हेर्नुहोस् है, नेपालको नेसनलिस्ट लिडरसिपलाई विदेशी आडमा सिद्ध्याउने क्रममा राणाहरूको वर्चस्व छ, हैन। त्यसले आज शहीद दिवसलाई सम्झँदा तपाईँले अहिले परिवर्तन भएको छैन कि जार्गन हो यो। जस्तो अहिले सत्ता कोसँग छ भन्दा शेरबहादुरजी सिक्लास राणा, तपाईँ हेरिराख्नुहोस्, सिक्लास राणा हो। आर्जुजी अब सिक्लास राणा हो, लिगेसी त त्यही राणासँग छ। जस्तो आर्जुजीसँग लिगेसी के छ भन्दा सुवर्ण शमशेर, महावीर शमशेरहरूको लिगेसी छ, त्यही सिक्लास राणासँग छ अहिलेको तपाईँको झन् के भन्दा पावर, हैन, अहिलेको शक्ति, हैन। अब यता तपाईँले कम्युनिस्ट पार्टीभित्र हेर्नुहुन्छ भने पनि त्यही 1 लाख राणाले चलाएका अवयवहरूभित्र छ। जस्तो माओवादी के हो त भन्दाखेरि त्यो त चिनिया बहादुर बस्नेतले उल्लेख गर्नुभएको छ नि, माओवादी हिंसामा तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणा, उनका ज्वाइँ जनरल सदीप बहादुर शाह, दरबारका सैनिक सचिव भएका शान्तकुमार मल्ल, विवेक शाहहरूको त काहीँ न काहीँ माओवादी हिंसामा सामेल छ भनेर चिनिया बहादुर बस्नेतले उल्लेख गर्नुभएको छ, हैन। र कुमार फुदुङहरूको त्यो हिंसामा सामेल थियो भनेर उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। किनभने उहाँ कुमार फुदुङ र उहाँ समकक्षी जनरल हो। कुमार फुदुङ पछि चाहिँ माओवादीबाट सभासद बन्नु। भनेपछि यहाँको लेफ्ट मुभमेन्ट कहाँ छ त भन्दा त्यही राणासँग छ, हैन। भने परिवर्तन के हो त? परिवर्तन त यो त होइन नि, यो त जार्गन हो, हैन। जार्गन हो भने ती शहीद हुन् कि के हुन्? तिनलाई कसरी हेर्नु तपाईँ? जस्तो शहीद शहीद भनिन्छ नि, ती कस्ता प्रकारका शहीद हुन्? दुर्गानन्द झादेखि माओवादी हिंसामा सामेल भएका ती कस्ता प्रकारका हुन् ती, हैन? त्यसैले ती वास्तविक शहीद होइनन्।
होइन, वास्तविक शहीद होइनन्। त्यसैले हामीले आज शहीद दिवसको यो अवस्थामा त्यसैले जार्गन फरक हो। अनि त्यसैले अहिलेको परिवर्तन होइन, जार्गन हो। यसलाई जो परिवर्तन भनिएको छ, अहिलेको निकास भनेको यो जार्गनको घेराबाट वास्तविक परिवर्तनतर्फ ल्याउनु हो। त्यसैले दलको विकल्प दल पनि होइन, यो जो पश्चिमा डिप स्टेटले फैलाइदिएको अहिले लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने को हो भन्दा जस्तो यस्तै माओवादी संसदीय व्यवस्थाका विरुद्ध जसले हतियार उठाएर देशभरि मान्छे मार्दै हिँड्यो, त्यसका कार्यकर्ता के भन्छन् भन्दा या लोकतन्त्रको विकल्प लोकतन्त्र भन्छ, होइन। कम्युनिस्टको त होइन, कम्युनिस्टको त सर्वहारा वर्गको अधिनायकत्व हो। के को लोकतन्त्रको विकल्प लोकतन्त्र हो? सर्वहारा वर्गको अधिनायकत्व होइन र, होइन। त्यसैले लडाइँ के हो भने अहिलेको लडाइँ यो दलतन्त्रबाट मुक्ति भन्ने पनि होइन, दलको विकल्प दल नै हो, होइन। जस्तो प्रजातान्त्रिक विचारधारामा टङ्कप्रसादको लाइन, प्रगतिवादी विचारधारामा केशरजङ रायमाझीको लाइन र धार्मिक र सांस्कृतिक एकीकरणको लिगेसीको विचारधारामा योगी नारायणनाथको लाइन हो, होइन। बीपी पुष्पलालको लाइन होइन, होइन। जस्तो अहिलेको राप्रपा के हो भन्दा बीपीलाई राष्ट्रवादी मान्ने हो, होइन। जस्तो अहिलेको कङ्ग्रेस के हो भन्दा त्यही हो, त्यही सी क्लास राणा हो। जस्तो अहिलेको एमाले के हो भन्दा त्यही राणाहरूले चलाएको हो क्या, जुन सैनिक राणा केन्द्रबाट अब माओवादीहरू चले, दरबारको राणा केन्द्रबाट एमाले चल्यो, भएको त यति हो। त्यसैले यो परिवर्तन होइन, यो एउटा जार्गन हो, होइन। यो जार्गनलाई अमेरिकन डिप स्टेट मिसनरी अन्तर्गत आएका यहाँका मिडिया र फन्डिङ बुद्धिजीवीहरूले परिवर्तन भनिदिए। अहिलेको समस्या त्यही हो। त्यसैले यो चारजना शहीद बाहेकका शहीद पनि होइन, होइन। अब महेन्द्रलाई मार्नलाई बम हान्नेलाई शहीद भन्नुहुन्छ भने त भन्नु के छ त्यसमा? मन्दिरहरू तोडफोड गर्दै हिँड्ने, मन्दिरमा पिसाब फेर्दै हिँड्नेहरूलाई शहीद भन्ने हो भने त भन्नु त केही पनि छैन। ती वास्तविक शहीदहरू होइनन्, होइन। तर अब अहिले यहाँ त के भन्दा कुखुरा चोरदेखि पकेटमारहरू पकेटमार गर्दा गर्दै भाग्दा मरेकालाई पनि शहीद बनाएका छन्, कुखुरा चोर्न जाँदा जाँदै भागेकालाई पनि शहीद बनाएका छन्, होइन। त्यसले शहीद कसलाई भन्ने, होइन? त्यसले यो कुरा आम रूपमा बुझ्न जरुरी छ, होइन। त्यसले अब अहिले संसार पनि बदलिएको छ। फेरि विकल्प के हो भन्दा दलभित्रैबाट विकल्प हो। त्यो लडाइँ त विचारधारात्मक लडाइँ हो नि त, यहाँ सङ्ख्या र व्यक्तिको कुरा होइन, होइन। यदि बोक्न सक्छ काङ्ग्रेसले टङ्कप्रसादको लाइन भने त विचारधारात्मक रूपमा त त्यो ठिकै छ नि त, होइन। किनभने कङ्ग्रेसले कार्यवाहक अध्यक्ष पनि बनाएको, तर बीपी कोइरालाको लाइन त नेपाल विरोधी लाइन हो नि, होइन। जस्तो राप्रपाले योगी नारायणनाथको लाइन बोक्न सक्छ भने त ठिकै छ नि त, होइन। तर अहिले त उसले के बोकेको छ भन्दा उदारवादको लाइन बोकेको छ, बीपी राष्ट्रवादी भनेर हिँडेको छ। लडाइँ त्यहाँनिर हो। लडाइँ के भन्दा व्यक्तिसँग होइन, लडाइँ व्यक्ति या पार्टी होइन, लडाइँ के हो भन्दा विचारधारात्मक लडाइँ हो, डिप स्टेट घेराको सँगको लडाइँ हो। त्यसैले यो परिवर्तन होइन, जार्गन हो, होइन। जस्तो कम्युनिस्ट पार्टीहरूले केशरजङ रायमाझीको नेपाल एकीकरणको लिगेसीको धाराको लाइन बोक्छन् भने त त्यो ठिकै छ नि त, होइन। त्यसले त के भन्दा मुलुकलाई एउटा ट्र्याकमा लैजान्छ। जस्तो आज पनि चीनमा 9वटा पार्टीहरू छन्, तर उनीहरूले के भन्दा चीनको एकीकरणको जग, परिवर्तनको जगको लाइन बोकेका छन्। जस्तो आज पनि रुसमा 6वटा पार्टीहरू छन्, फरक फरक विचार छन्। जस्तो चीनमा च्याङकासेकको पार्टी छ, जस्तो रुसमा पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनको नै छुट्टै पार्टी छ, होइन। राष्ट्रिय हितका निमित्त राष्ट्र एकीकरणको जगका पक्षमा उहाँहरूको विचार एक ठाउँमा छ। रुसका 6वटै पार्टीहरू एउटै राष्ट्रको हितमा एकै ठाउँमा छन्। जस्तो चीनमा रहेका 9वटै पार्टीहरू राष्ट्रको हितमा एकै ठाउँमा छन्। त्यसैले नेपालमा रहेका, होइन, जो दलतन्त्रबाट मुक्ति भन्छन् नि, दलतन्त्रबाट मुक्ति भन्नेले कहाँ लैजान खोजेको छ भन्दा त्यही राणा केन्द्रमा लैजान खोजेको छ, है। यता लोकतन्त्र विकल्प लोकतन्त्र भन्नेले पनि कहाँ लैजान खोजेको छ भन्दा त्यही राणा केन्द्रमा लैजान खोजेको छ, अनि नेपाल एकीकरण विरुद्धको केन्द्रमा लैजान खोजेको छ। त्यसकारण प्रश्न दलतन्त्रबाट मुक्ति पनि होइन, लोकतन्त्रको विकल्प लोकतन्त्र पनि होइन, राष्ट्रिय हितका आधारमा नेपाल एकीकरणको जगमा त्यो वैदिक समाजवादी विचारधारामा, होइन। जस्तो यहाँ अब पश्चिमाहरूले व्याख्या गरिदिएको छ, उनीहरूले व्याख्या के गरिदिएको छ भन्दा जस्तो चीनमा प्रजातन्त्र छैन भन्ने, जस्तो रुसमा प्रजातन्त्र छैन तानाशाही व्यवस्था हो भनेर चाहिँ व्याख्या गरिदिएको छ। त्यो डिप स्टेटले गरेको व्याख्या हो क्या। जस्तो जर्ज सोरोसको लगानीका ओपन सोसाइटीका मिडियाहरू, यस खालका पत्रकारहरू, यस खालका फन्डिङ बुद्धिजीवीहरूले गर्ने व्याख्या। चीनमा रहेका 9वटा पार्टीहरू के हुन् त? जस्तो च्याङकासेकै पार्टी चिनिया जनकङ्ग्रेसमा छ, त्यसलाई कसरी हेर्नुहुन्छ? जस्तो रुसमा अलेक्जेन्डर दुगिन लगायतका 6वटा पार्टीहरू छन्, त्यसलाई कसरी हेर्नुहुन्छ? हैन, त्यसले नेपालमा यो मोडालिटीको राज्य व्यवस्था हो अब, हैन। जस्तो इरानमा पनि धर्मगुरुको रूपमा आयतुल्ला खमेनी हुनुहुन्छ, तर तल त पार्टीहरू छन् नि त, चुनाव लड्छन्, चुनाव लडेर आउँछन्, होइन? त्यसको गाइड पो धर्मगुरु आयतुल्ला खमेनीले गर्नुभयो। त अमेरिकन मोडालिटीको डेमोक्रेसी होइन, यति मात्रै हो। त्यो ब्रिटिस मोडालिटीको डेमोक्रेसी होइन, होइन? त्यो के हो भन्दा आफ्नो माटो अनुसारको देशको मोडालिटी हो, होइन? त्यसकारण यहाँ दलतन्त्रबाट मुक्ति होइन, होइन? नेपाली माटो अनुसारको दलको उपस्थिति हो। जस्तो टङ्कप्रसाद आचार्यले नेपाली माटो अनुसारको दलको स्थापना गर्न खोजिएको थियो, उहाँलाई हाइज्याक गरियो, होइन? हाइज्याक गरियो। जस्तो योगी नारायणनाथले ठ्याक्कै त्यही खोज्नुभएको थियो, उहाँलाई त काङ्ग्रेसको प्रेसरमा प्रतिबन्ध नै लगाइयो पार्टीमाथि, होइन? त्यसैले नेपाल एकीकरणको लिगेसीको जक्को मोडालिटीको तपाईँको के भन्दा संरचनाको निर्माण हो, होइन? त्यसैले यो जो अहिले दलतन्त्रबाट मुक्ति भन्नुहुन्छ त्यो पनि होइन। जुन साथीहरूले अब लोकतन्त्रको लोकतन्त्र विकल्प लोकतन्त्र भन्नुहुन्छ त्यो पनि होइन, होइन? त्यसैले चारजना शहीदहरूले देखाएको बाटो म कहाँनिर जान चाहन्छु भने राणा शासनका विरुद्ध लड्दाखेरि अब टङ्कप्रसाद आचार्य र रामहरिजी बाहुन भएको हुनाले उनीहरूले फाँसी दिएनन्, त्यसकारण जिउँदा शहीद भनियो। अब गणेशमान सिंहलाई उनीहरूले सर्वसहरण गरे। गणेशमान सिंहको पनि लिगेसी चाहिँ प्रजा परिषद हो, त्यसकारण यो सी क्लास राणाहरूले नेतृत्व गरेको कङ्ग्रेसले गणेशमानजीलाई प्रयोग मात्रै गर्यो के, किनभने गणेशमानजी त राणा विरोधी आन्दोलनको नेता हो, बीपी कोइराला त होइन नि। बीपी कोइराला त कब्जा गर्न ल्याएका हुन् उनीहरूले। अनि जस्तो सुवर्ण शमशेर, महावीर शमशेरहरू त त्यो प्रजा परिषदको आन्दोलनलाई कब्जा गर्न ल्याएका हुन्, इतिहास यो होइन। त्यसले जो चारजना शहीदहरूको स्मरण हामीले गर्छौँ, त्यो चारजना शहीदहरूको स्मरण के हो भन्दा कृत्य सुगौली सन्धिपछिको नेपालको साम्राज्यवाद विरोधी घुसपेट र जङ्गबहादुरको कोत पर्व पछिको होइन ब्रिटिस लिगेसी र त्यो साम्राज्यवादी राज्य सत्ताका विरुद्धको लडाइँ हो, होइन? यसलाई हामीले त्यो रूपमा बुझ्नुपर्छ। र अहिलेका लोकतन्त्रको विकल्प लोकतन्त्र र दलतन्त्रको विकल्प जो राजा राजा सेना सेना भनेर हिँड्छन्, यी पनि के हुन् भन्दा त्यही जङ्गबहादुर लिगेसीका तपाईँको के भन्दा अनुचरहरू हुन्। त्यसैले यो दुवैबाट मुक्ति हो, होइन? त्यसैले अहिलेको सेना र दरबारको राणा केन्द्रको घेराबाट पनि मुक्ति हो, त्यो डिप स्टेट घेराबाट पनि मुक्ति हो भने लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने जो बीपी पुष्पलाल जस्ता नेपाल एकीकरण विरोधीहरू, माओवादी जस्ता नेपाल एकीकरण विरोधीहरू, होइन, माओवादी हिंसा चलाउने जस्ता नेपाल एकीकरण विरोधीहरू जो डिप स्टेटकै घेराभित्र त्यो राणाका अवयवहरूले चलाएका यी संरचनाहरू हुन्, यसबाट मुक्ति हो। त्यसैले आज हामीले शहीद दिवसलाई सम्झँदा, चारजना शहीदहरूलाई सम्झँदा, उहाँहरूको लडाइँलाई सम्झँदा हामीले यो कोणबाट चाहिँ हेर्नुपर्छ र यो कोणबाट बुझ्नुपर्छ र चारजना शहीदहरूले देखाएको बाटोलाई हामीले के भन्दा नेपाल एकीकरणको जगको लिगेसीको होइन रक्षाका दृष्टिकोणबाट हामीले यसलाई बुझ्नुपर्छ र त्यो दिशामा हामी अगाडि जानुपर्छ। त्यसैले अहिले हामीले त्यो चारजना शहीदहरूलाई महेन्द्रलाई बम हान्ने दुर्गानन्द झासँग जोडिदिने अनि गाउँका कुखुरा चोरदेखि मन्दिर आक्रमण गर्दाखेरि भाग्दै लडे तपाईँको के भन्दा पल्टेर चाहिँ मरेका, अब तपाईँको चाहिँ त्यो माओवादी हिंसामा लागेकाहरूलाई शहीद मानिदिने हो भने अपमान हुन्छ चारजना शहीदहरू, होइन? ती चारजना शहीदहरूको त्यो अपमान हो। त्यसैले आजको शहीद दिवसलाई हामीले यो कोणबाट हेर्नुपर्छ र वास्तविक यी शहीदहरूको लडाइँ भनेको नेपाल एकीकरणको लिगेसीको रक्षाका निमित्त भएको लडाइँ हो। त्यो राणा विरोधी आन्दोलनको मात्रै होइन, नेपाल एकीकरणको रक्षाका निमित्त भएको लडाइँ हो, होइन? हामीले यसलाई यो कोणबाट हेर्नुपर्छ। त्यसैले जस्तो त्रिभुवनले मोहन शमशेरलाई एउटा जवाफ दिनुभएको छ। मोहन शमशेरले एकजना सैनिक जनरलका हात उहाँलाई पैसा पठाइदिने कुरा गरेछन् अनि सम्झाउन खोजेछन्। त्यसपछि त्रिभुवनले के जवाफ दिनुभएको छ भने मेरो लडाइँ मोहन शमशेरसँग होइन, मेरो लडाइँ के हो भने जङ्गबहादुर राणाले गरेको कोतपूर्वको सैद्धान्तिक असहमति हो, त्यसकारण यो प्रयत्न नगर भनेर त्यो जवाफ दिनुभएको छ। त्यो बीपी बाइबल काङ्ग्रेसमा पनि छापिएको छ, त्यो नारायण हेटी हत्याकाण्ड भन्ने पुस्तकमा पनि छ। त्यसकारण यहाँका जो राणा लिगेसीका अनुचरहरूले त्रिभुवनले भारतलाई बुझाउन लागे यो आदि इत्यादि भनेर प्रचार प्रसार गर्छन्, त्यो तिनै राणाहरूले गरेको प्रचार प्रसार हो। यो कुरालाई पनि हामीले त्यही रूपमा बुझ्नुपर्छ। त्यसैले चारजना शहीदहरूले देखाएको बाटो भनेको नेपाल एकीकरणको लिगेसीको रक्षाको बाटो हो। हामीले यो रूपबाट हेर्नुपर्ने हुन्छ। धन्यवाद।